येशू राजा आएका छन् है उद्धार लिएर। येशू राजा आएका छन् है उद्धार लिएर। परदेशी बनेर आए, स्वर्गलाई छोडेर आए, पर्सीको छैमा। आकाशमा तारा बनेर, धरतीमा ज्योति छरेर, अँधेरी हटाए।
अनि यो अन्योलपूर्ण अवस्थामा अनि मान्छेहरूको यो अशान्ति अनि अन्योल र गन्तव्यविहीन अवस्थामा परमेश्वरको समाचार, असल समाचार, शुभ समाचार चाहिँ के हो त भन्दाखेरि, आज तपाईँ हामी जो संसारमा छौँ, शरीरमा छौँ, हामी शरीरको लागि सङ्घर्ष गरिरहेका छौँ है। शरीरमा बाँच्नको लागि, जिउनको लागि हामीलाई गाँस, बास, कपास चाहिन्छ। अनि गाँस, बास, कपास मात्र भएर हुँदैन, हामीलाई शुद्ध हावा, शुद्ध पानी चाहिन्छ। त्यति मात्र भएर हुँदैन, हामीलाई के पनि चाहिन्छ? शान्ति पनि चाहिन्छ। अनि जुन शान्ति, जुन उद्धार, जुन मुक्तिको कुराहरू संसारको सम्पत्तिले, संसारको शिक्षाले अनि संसारको कुनै पनि कुराले तपाईँ र मलाई दिन सक्दैन। त्यस कारणले गर्दाखेरि प्रभु येशू यस संसारमा आउनुभयो।
समय छँदै येशू ख्रीष्टमा त्यो मौका पाउनेछौँ। ग्रहण गरी स्वर्गमा जानेछौँ। आयो हामी सुनाउँदै, हर्षले रमाउँदै। आयो हामी सुनाउँदै, हर्षले रमाउँदै। नेपालीको एउटै आवाज छ है, शान्तिको चाहना। नेपालीको एउटै आवाज छ है, शान्तिको चाहना। शान्तिको प्रभु येशू ख्रीष्टको जन्मदिनको शुभकामना। आयो हामी सुनाउँदै, हर्षले रमाउँदै। आयो हामी सुनाउँदै, हर्षले रमाउँदै। आयो हामी सुनाउँदै, हर्षले रमाउँदै। Wish you a Merry Christmas. We wish you a Merry Christmas. Happy New Year. Wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year.